नमस्कार अनि स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। आजको यस भिडियोमा तपाईहरुलाई इन्द्र जात्रासँग सम्बन्धित जानकारीहरू रहनेछन्। काठमाडौँ उपत्यकामा मनाइने विभिन्न जात्राहरूमध्ये इन्द्र जात्रा पनि एक प्रमुख जात्रा रहेको छ। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा नेवारहरूले यो जात्रा मनाउने गर्दछन्। नेवारीमा यसलाई येँयाः पुन्हि पनि भनिन्छ। भाद्र शुक्ल द्वादशीको दिनमा इन्द्रध्वजोत्थानबाट सुरु भई यो जात्रा 8 दिनसम्म विभिन्न नाच गान रथयात्रा गरी सम्पन्न गरिन्छ। इन्द्रजात्राको लागि चाहिने लिङ्गो चाहिँ काभ्रे जिल्लाको नालाबाट ल्याइने गरिन्छ। उक्त लिङ्गो ठड्याएपछि इन्द्रजात्राको चहल पहल सुरु हुन्छ। यस पर्वमा हनुमान ढोका लगायतका क्षेत्रमा जीवित देवीका रूपमा रहेकी कुमारी, गणेश र भैरवको रथयात्रा गर्ने परम्परा रहेको छ। यस जात्रामा इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकको रूपमा पुलुकिसी नाच नचाउने पनि गरिन्छ। आउनुस् एउटा अन्तर्वार्ता सुनौँ। हजुर, सरको नाम?
मेरो नाम राम रञ्जित हो। म श्री लाखे जात्रा व्यवस्थापन समाजको सचिव। इन्द्र जात्रा भनेको तपाईँको चाहिँ परापूर्व कालमा तपाईँको चाहिँ स्वर्गको राजा इन्द्र स्वर्गमा पूजा हुने बेलामा पारिजातको फुल नहुँदाखेरि इन्द्रको आमाले चाहिँ उहाँलाई चाहिँ छोरा तिमीले चाहिँ हाम्रो यो पूजाको लागि चाहिँ हाम्रो चाहिँ पारिजातको फुल चाहिँ आवश्यकता परेको भएर तिमीले चाहिँ यो पारिजातको फुल चाहिँ लिएर आउनुहोस्, यो व्यवस्था तिमीले मिलाउनु भनेर जुन जिम्मेवारी दिएको थियो त्यो जिम्मेवारी अनुरूप उहाँले चाहिँ स्वर्गमा जताततै हेर्दाखेरि पनि त्यो पारिजातको फुल नभेट्दाखेरि उहाँले तल चाहिँ धरतीमा हेर्दाखेरि तपाईँले चाहिँ कान्तिपुर नगरीमा पारिजातको फुलै फुल भएको जुन चाहिँ एउटा चाहिँ जग्गा देखियो। त्यसपछि उहाँले चाहिँ ऐरावत हात्तीमा बसेर उहाँ चाहिँ नर्मल मान्छेको रूपमा चाहिँ आउनु भएर चाहिँ त्यो पारिजातको फुल चाहिँ उहाँले चाहिँ त्यो बगैँचामा गएर या त्यो उसमा गएर चाहिँ उहाँले चाहिँ त्यो टिप्नुभयो। त्यो टिपिसकेपछि त्यहाँकै स्थानीयले पक्रिनु भएको थियो। त्यो पक्रिसकेपछि यो चोरलाई चाहिँ बरु चाहिँ हामी चाहिँ अलिकति हाइटमा राखेर कसैले देख्ने तरिकाले चाहिँ हामी चाहिँ यसलाई चाहिँ राखेर बाँधेर राखौँ भनेर त्यो किसिमले चाहिँ अहिले तपाईँको मरु काष्ठमण्डपको छेउमै तपाईँको चाहिँ स्वर्गको राजा इन्द्रलाई त्यहाँ चाहिँ तपाईँको चाहिँ बाँधिएको अवस्था अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यो किसिमले चाहिँ हाम्रो धार्मिक परम्परा जुन किसिमले चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ बाँधिरहेको छ, त्यही इन्द्रको चाहिँ बाँधेको भएर त्यो इन्द्र जात्रा गरिएको हो। अब माथि स्वर्गमा त इन्द्रको आमाले त फेरि मेरो छोरा त आएन, पारिजातको फुल त चाहिँ ल्याएन, कहाँ गयो त भनेर ध्यान दृष्टिले हेर्दाखेरि तपाईँको चाहिँ इन्द्रलाई त तपाईँको चाहिँ बाँधिरहेको देख्नुभयो। त्यसपछि इन्द्रको आमा साक्षात् स्वयं तल प्रकट भएर त्यहाँको लोकहरूलाई चाहिँ सम्झाउनु भयो कि यो मेरो छोरा हो, के चाहिँ गल्ती गर्नुभयो भनेर सोद्धाखेरि हामीले थाहा भएन। उहाँले पनि अब के भन्छ रूप धारण, अर्कै रूप धारण गरेर तपाईँको चाहिँ यहाँ चाहिँ आउनुभएको भएर उहाँले चाहिँ पारिजातको फुल चाहिँ टिप्नु भएको हो। त्यसैले उहाँलाई कसैले उहाँलाई चाहिँ चिन्नुहुन्छ कि भनेर हामीले चाहिँ यसरी चाहिँ राखिएको हो भन्ने कुरा चाहिँ उहाँले चाहिँ लोकहरूले चाहिँ जुन किसिमले चाहिँ भन्नुभयो। त्यसपछि चाहिँ अब के गरौँ त भन्दाखेरि मेरो छोरालाई छोडिदिनुहोस्, मेरो छोरा इन्द्रलाई छोडिदिनुहोस्, किन माथि पूजा अधुरो छ भनिसकेपछि त्यो अनुरोध गर्दाखेरि लोकहरूले चाहिँ ल हुन्छ त अबदेखि चाहिँ तपाईँको स्वर्गमा तपाईँ त स्वर्गबाट साक्षात् तपाईँहरू त आउनुभयो, आमा छोरा त आउनुभयो, हाम्रो पनि वर्षभरिमा जुन चाहिँ व्यक्तिहरू परिवारहरू मृत्यु हुन्छ त्यो व्यक्तिहरूलाई पनि मोक्ष प्राप्तको लागि चाहिँ हामी वर्षभरिमा चाहिँ तपाईँहरूको पछि पछि हामी लाग्नेछौँ भनेर जुन त्यो लोकले तपाईँको एक किसिमको एउटा चाहिँ वचन, एउटा बाध्यात्मक परिस्थिति ल्याउनु भयो। त्यही अनि इन्द्रको आमाले हुन्छ हस् भन्ने कुरा गरिसकेपछि त्यसरी चाहिँ के भन्छ हाम्रो चाहिँ हरेक वर्षको भाद्र द्वादशीको दिन चाहिँ तपाईँको इन्द्र जात्रा हामीले चाहिँ गर्दा आइरहेका छौँ। लाखे भनेको चाहिँ तपाईँको दुईटा शब्दले बनेको एउटा अर्थ हो। ला भनेको नेवारीमा मासु, खे भनेको नेवारीमा अन्डा। यो दुईटा परिकार त्यो राक्षसलाई मनपर्ने भएको भएर उहाँलाई चाहिँ लोकले जुन चाहिँ स्थानीयले राक्षस भन्दाखेरि डराउने हिसाब हुन्छ भनेर त्यो उहाँको टाइटल नाम लाखे भनेर राखिएको हो। भूत प्रेत पिशाच डाकिनी बोक्सी या कुनै किसिमको त्यो अदृश्य शक्ति, नकारात्मक अदृश्य शक्तिहरूलाई तपाईँको त्यहाँबाट कसैले त्यो भगवान्लाई नछोस् भनेर त्यो लाखे आजोको जुन चाहिँ घङ्घला बजाइ बजाइ चाहिँ तपाईँको नाचेर जाने जुन नगर परिक्रमा गर्ने जुन धार्मिक परम्परा अहिले पनि चलिरहेको छ। अनि आएर तपाईँको हात्ती जुन चाहिँ अहिले हाम्रो चाहिँ पुलुकिसी भनिन्छ नेवारबाट, त्यो ऐरावत हात्ती हो। त्यो चाहिँ तपाईँको इन्द्र भगवान्को, इन्द्रदेवको तपाईँको चाहिँ वाहनै हो। त्यो ऐरावत हात्तीले तपाईँको चाहिँ आफ्नो राजा, आफ्नो चाहिँ देवलाई खोज्नको निमित्त त्यो भिडभाडमा तपाईँको चाहिँ हिँडेको हो।
एकदमै रमाइलो मानिने यस जात्राको मुख्य दिनमा काठमाडौँ उपत्यकाभरि सार्वजनिक बिदा दिइन्छ भने राष्ट्र प्रमुखहरूद्वारा यस जात्राको अवलोकन पनि गर्ने परम्परा चलिआएको छ। यस जात्रामा हामीले लाखे र झ्यालिन्चा बीच एक प्रकारको जिस्किने खेलको पनि आनन्द लिन सक्छौँ।
झ्यालिन्चाहरूले जिस्काउने र लाखेले चाहिँ उसलाई भेट्नको लागि दगुर्ने यस्तो खेलहरू हामीले यस जात्रामा देख्न सक्छौँ। यो लाखे बन्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो फिल हुन्छ?
लाखे बन्दाखेरि फिल एउटा यस्तो हो कि अब मान्छेले भन्छ देउता चढ्छ भन्छ होइन, त्यो भन्दा पनि हामीलाई देउता चढ्यो भने त भर्र आउने होइन, हामी त एक्स्ट्रा एनर्जी के जस्तै भित्रैदेखि नै अब म लाखे बनेको लाखे चढे जस्तै त्यो चाहिँ फिल चाहिँ हुन्छ होइन। अनि त्यसपछि अब तपाईँको भनौँ न जस्तै अब हामी खालि खुट्टा अब एकछिन 5 मिनट हिँड्दाखेरि दौडिँदाखेरि हाम्रो खुट्टा दुख्छ भनेपछि त्यो लाखे बनिसकेपछि भनेको हामी 8 घन्टा 9 घन्टा बन्दाखेरि पनि केही फिलै हुँदैन कि।
अनि यो नाच चाहिँ दाइ सिक्नुपर्छ कि के छ यो लाखेको नाच?
सिक्ने भनेर हाम्रो लाखे नाच चाहिँ अहिलेसम्म सिकाएको छैन, सिक्ने बाजा पनि सिकाउँदैन। अब जस्तै भनौँ न हाम्रो सानो सानो बच्चादेखि नै अब इन्ट्रेस्ट भएर आइरहेको छ, आइरहेको छ, आउँदा आउँदा अब त्यो वर्षौँ पछि अनि त्यो सिक्दै जान्छ कि बाजाको ताल सम्झिँदै जान्छ अनि नाच्ने कसरी होइन त्यसरी।
तिमी चाहिँ झ्यालिन्छ हो बाबु आजको?
यस, हो।
हो, कस्तो हुन्छ झ्यालिन्छ आउँदाखेरि चाहिँ?
झ्यालिन्छ हुँदाखेरि त्यस्तै नर्मल हुन्छ।
रमाइलो हुन्छ?
हुन त हुन्छ।
अनि लाखेले लखेट्छ होइन?
लाखेले झ्यालिन्छको बाजा बजाउँदाखेरि लखेट्छ, अनि लाखेको बाजामा चाहिँ लाखे बाज्छ।